दिदीबहिनीहरू, गुरुआमाहरू सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हाम्रो यो डिटेज क्लासको चाहिँ नौ ब्याचको दोस्रो मिटिङ हामी यसरी भेला भएका छौँ। परमेश्वरको महिमा भएको छ, प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि हामीले चाहिँ एक महिनाभित्रमा होइन हाफ डिटेल्स क्लासको मिटिङबाट फेरि एक महिना पछाडि हामी यसरी भेट भएको छौँ। साँच्चै हामी चाहिँ धेरै नै आशिषित भएको छौँ। अनि हामीले पहिला चाहिँ महिनामा एक दुईचोटि होइन चारचोटि भनौँ न दिदीबहिनी सङ्गति मात्रै हामीले वचन सुन्थ्यौँ भने अहिले चाहिँ हामीले यो घरेलु सङ्गति सञ्चालन गरेर चाहिँ दिन प्रतिदिन नयाँ नयाँ वचनहरू सिक्ने मौका हामीले पाएका छौँ। म चाहिँ यो जुम सङ्गतिमा अहिले किन अलि ढिला यो भइरह भने अब मेरो घरेलु सङ्गतिमा समय त्यहाँ खान्छ, हामीले 5 बजी 6 बजीसम्म भन्दाखेरि कोही बेला साथै त्यहाँ बद्या हुन्छ। अनि घरमा कोही बेला खाना बनाएको हुँदैन, अनि खाना बनाउनु भन्दा उतालाई भुरा दिने भन्दा अनि फेरि उता घर फेरि फोन गर्नुहुन्छ, बाहिर हुनुहुन्छ श्रीमान, अनि फोन गर्नुहुन्छ, गर्दाखेरि म यहाँ जुममा बस्न अलिक गडबड भइरहेको छ, राम्रोसँग बस्न पाएको छैन। अनि किनकि म चाहिँ बाहिरीमा होइन प्रभुकै सेवा गर्दाखेरि नै भइरहेको हो, गुरुबा गुरुआमालाई पनि थाहा छ, उहाँहरू बुझ्नुहुन्छ। अनि साँच्चै नै हामी चाहिँ आशिषित भएको छौँ। पहिला चाहिँ मेरो बच्चा सानो छ, म अब अहिले त मैले प्रभु सेवा गर्नै पाउँदिनँ, मेरो बालबच्चा ठुलो भएपछि बालबच्चालाई नै के अरे बाइबल तालिममा पठाउनुपर्छ, मैले नगरे पनि त मेरो बच्चाले गर्छ नि भन्ने मलाई त्यस्तो महसुस हुन्थ्यो पहिला यो डिजे क्लास लिनुभन्दा अगाडि। अनि अहिले चाहिँ लाग्छ कि यो बालबच्चाको मलाई खास त्यस्तो नै हुँदैन, अब यो बालबच्चाले छेक्दैन लाग्छ कि प्रभुले त्यो अगुवाई गर्नुभएको छ कि। अनि जब म अब घरमा बस्दै गर्छु, काम गर्दै गर्छु, जब 5 बज्छ मलाई एकदमै मन पोल्न थाल्छ, कतिखेर सङ्गति सुरु गरेँ त अब ढिला भइसक्यो, त्यस्तो एकदमै प्रभुले अगुवाई गरिरहनुहुन्छ होइन। अनि गयो सङ्गति गऱ्यो, अनि धेरै ठुलो ठुलो बिमारीहरूमाथि पनि प्रार्थना गर्ने समशक्ति प्रभु दिनुभएको छ। मलाई लाग्थ्यो पहिला नै मलाई प्रभुले चङ्गाइको वरदान दिनुभएको छ, मलाई प्रभुले नै म अनि प्रार्थना त गर्थेँ पहिला पनि होइन, यो क्लास लिनुभन्दा अगाडि प्रार्थना गर्थेँ, अनि बिमारीहरू आउँथ्यो प्रार्थना गर्थेँ, निको पनि हुन्थ्यो। तर मनमा मलाई धेरै रिस उठिरहन्थ्यो कि एकदमै घमण्ड आइरहने कि मनमा, तर बिमारीलाई मान्छेलाई मैले केही भन्दैन थिएँ, मन एकदमै रिस उठिरहन्थ्यो कि। अनि अहिले चाहिँ मलाई प्रभुले त्यो रिसको आत्माबाट हटाइसक्नु भएको छ, त्यस्तो हुँदैन। अनि बिमार भए प्रार्थना गर्दा प्रभुले छुटकारा दिइरहनु भएको छ। अनि अझै पनि समशक्ति चाहिँ प्रभुले दिनुभएको होस्। अनि मलाई वचनहरू तयार गर्न चाहिँ अलिक उ भइरहेको छ, किनभने यो बाल सङ्गति यो बच्चाहरूलाई कसरी वचन दिने होइन, अनि दिदीबहिनी सङ्गतिमा गएर दिदीबहिनी सङ्गतिको वचन भन्दाखेरि त्यो दिदीबहिनीहरूलाई कसरी हौसला दिने, कुन वचन बोल्ने, अनि त्यो चाहिँ अलिक महसुस भइरहेको छ कि गुरुबा गुरुआमालाई सोध्नु पर्ला। अनि बाल सङ्गतिमा बच्चाहरूलाई वचन बोल्दा कसरी बोल्ने, अनि अब हुन्छ नि अब सधैँ सङ्गतिमा बोल्दा छुट्टै हुन्छ, वचन पनि त दिदीबहिनी सङ्गतिमा जाँदा छुट्टै, त्यस्तो तरिकाले चाहिँ बोल्न चाहिँ अझै पनि त्यो वचन सिक्ने चाहिँ अनि मन छ होइन। अनि गुरुबा गुरुआमाले पनि त्यो वचनहरू त्यो सेयर गरिदिनु होला, किनकि हामीलाई चाहिँ अहिले एक दिन मात्र होइन, दिन प्रतिदिन हामीले वचन तयार गर्नुपर्छ। कतिखेर त्यो समय आउँछ थाहै नै हुँदैन, दिएको भागमा मान्छे पुग्या हुँदैन, अनि कसैलाई आराधना दियो त्यो मान्छे पुग्दैन, वचन समय दियो त्यो मान्छे पुग्या हुँदैन। अनि म चाहिँ एउटा लिडर होइन, अब उनीहरूलाई अगाडि बढाउने, उनीहरूलाई भाग दिने, के किनभने एउटा जाँच क्या त्यहाँ आउँछ कि आउँदैन, उपस्थित हुन्छ कि हुँदैन, त्यो एउटा जाँच। अनि प्रभुले मलाई चाहिँ अगुवाई गर्नको लागि सहायता दिनुभएको छ। कतिपय मैले आफैले सञ्चालन गर्छु, अनि वचनसँग वचन पनि दिन्छु, अनि भाग दिन्छु कि प्रायः जस्तो चाहिँ म चाहिँ अगुवाई लिडर लिएर हिँड्ने, अनि उनीहरूलाई भाग दिने। अनि कतिपय मान्छेहरू आएको हुँदैन, कतिपय अब पुग्नुहुन्छ। अनि सानो नानी बाबुहरूलाई सँग लिएर क्रममा हामीलाई अस्ति यहाँ माथि घरमा आएर एउटा बच्चालाई चोट पर्यो होइन। अनि किनकि हामी बाहिर बस्यौँ नि त सङ्गति, मैले भन्दै थिएँ भित्र बस्नु भन्दा उनीहरू मानेन, बाहिर बस्यो अनि चोट पर्यो। अनि त्यसपछि फेरि अस्ति अनि फेरि उहाँ गएर सँगै जाँदाखेरि त्यो सामान मान्छेको त्यो बेच्न बनाइरहेको थियो अरे, अनि कता कता के 6-7वटा सामान हरायो भन्ने कुरा गरे त्यो बच्चाहरू चोरे। किनकि अलिक ठुलो चाहिँ बस्छन् सङ्गति भनेर आउँछन् सबैजना, अनि बाहिर खेलेर हिँडिन्छ क्या जति कुटे पिटे पनि किन। अनि यसो विचार गरेँ होइन मलाई, अनि म अस्ति सदुपयोग सङ्गतिमा पनि विचार गरेँ, अब बच्चाहरू मात्रै हो कि ठुलो पनि रहेछ, किन त्यो प्रभुले मलाई चेक त्यो हृदय त्यो दिनुभएको पनि होला। अनि वचन स्वामी सबैले ध्यान दिएर सुन्दै सुन्दैन भन्दा कतिपय गफ गरिरहने कि ठुलै मान्छे पनि, अब ठुलो मान्छे त्यस्तो हुँदो रहेछ, त्यो बच्चाहरू के हुँदा त्यो एउटा प्रभुले सन्तुष्टि हृदय पनि दिनुभएको छ। अनि मलाई चाहिँ खालि बच्चाहरूमा दिमाग, अनि यिनीहरू किन राम्रोसँग भएन होइन, अनि यिनीहरूकै लागि अगाडि बढोस् भनेर मैले सेवा गरिरहेको छु, किन हुँदैन मलाई यस्तो मनमा आइरहन्थ्यो। अनि दिदीबहिनी सङ्गतिमा अनि त्यो सदुपयोग सङ्गतिमा गएर हेऱ्यो भने पनि अब उनीहरू पनि अब त्यो म त्यति त्यो वचन बोल्नेले वचन अलिक बोलेको कुरामा त्यति ध्यान हुँदैन कि गफ गरिरहेको यता कोटेर आउने, कोहीले के गरेर त्यस्तो त्यस्तो हुँदो रहेछ। अनि किनकि त्यो जसलाई चासो हुन्छ उसले मात्रै त त्यो सुनिरहेको हुँदो रहेछ नि। अनि त्यो चाहिँ एउटा प्रभुले जाँच अगुवाई भएपछि कसरी त्यो जिम्मा लिनुपर्ने रहेछ भनेर प्रभुले अहिले मलाई धेरै मेरो जीवनमा काम गर्नुभएको छ होइन।
आमेन।
हामीले आशिष पाएको छौँ। अनि म जुमसँग थियौँ, गुरुबाले भन्नुहुन्छ म एक्लै भए पनि म प्रभु सेवा गर्छु, मान्छे आए आओस् नआए नआओस् यो प्रभु सेवा म रोक्दै रोक्दिनँ भनेर उहाँले भन्नु मलाई पटक पटक त्यो वचन हृदयमा आइरहन्छ कि। अनि मान्छे नआउँदा नि मलाई दुःखै लाग्दैन, किनकि आए आओस् नआए नआओस् यो प्रभुको सेवा चाहिँ म रोक्दिनँ नै, मलाई चाहिँ त्यो अगुवाई प्रभुले दिनुहुन्छ कि। अनि पहिला पहिला मैले योभन्दा धेरै वर्ष अगाडिदेखि मैले सङ्गति सुरु गरेको थिएँ। अनि किनकि सबैलाई सिक्ने बा हुन्छ होइन, अनि बच्चाहरू पनि सिक्छन्, राम्रो बाटो हिँड्नेछन् भनेर सुरु गरेको थियो। अनि सञ्चालन को छ, वचन को छ, अनि घरको मान्छे को छ, तिनजना हुने कि सङ्गति, कोही वास्तै नगर्ने कोही नआइदिने। अनि ए के खान्छ कसैलाई त नचाहेपछि मलाई मात्रै किन चाहियो भनेर त्यो सङ्गति नै स्थगित गरिदियो। अनि जब गुरुबाले हामीलाई यो बाइबल कलेज सिक्दै आउँदाखेरि जब हामीलाई सिकाउनु भयो नि, मान्छे आए आओस् नआए नआओस् कोही नआए पनि त प्रभुले सुन्नुहुन्छ नि, र हामी प्रभु एक्लै भयो भने प्रभु सेवा गर्नुपर्छ भनेर जुन गुरुबाले त्यो सिकाउँदै गर्दाखेरि अहिले चाहिँ मलाई त्यस्तो पछुतो लाग्दैन कि आए जो इच्छा लाग्ने आउँछ नलाग्ने आउँदैन, त्यो कर कर लिरिन पनि हुँदैन। अनि त्यही कारण जति हुन्छ त्यति भएन भन्यो भने हाम्रो 10-15 जना अनि कोही बेला 15-20 जना एउटा घरमा पनि नअटाइसक्ने त्यतिसम्मको ठुलो भुरा सबैजना त्यसरी आउँछन् होइन।
बच्चा।
कम्तीमा धेरै ठाउँमा कोही ठाउँमा त 20-25 जना हुन्छ, घरमै नअटाइ साथी हुन्छ, त्यो बच्चा सम्हालेर पनि साथी नहुन सक्नुहुन्छ। त्यही पनि हाम्रै 12 घरे टोलको मात्रै हो, प्रायः आउँदाको मान्छे कोही पनि त्यति आउँदैन। अनि त्यतिसम्मको मान्छेहरूले प्रभुले अगुवाई गरिरहनु भएको छ। अनि प्रार्थना गरिदिनु होला मेरो नानी, त्यो सानो नानी बाबुहरू चाहिँ अनुशासन रहेर प्रभुको महिमा गर्न सकोस्। अनि कतिलाई वचन सुन्नु मन लाग्दैन अरे, कतिलाई आराधना स्तुति प्रशंसा गरेर विशेष गरी हाँस्न मन लाग्ने त्यस्तो त्यस्तो हुन्छ। अनि कोही बेला राति एकदमै बौलेर आउँछ अरे बच्चाहरू, किनकि त्यो हामी त अब सानो बालकहरू छौँ नि त। अनि प्रभुको सेवाकाई गरेर उनीहरू नजिक हुन खोजेको छ, त्यहाँ दुष्टले चलाइरहेको छ। अनि प्रार्थना गरिदिनु होला। अनि यसरी नै अघि बढ्दै जान सकौँ है भनेर प्रार्थना गरिदिनु होला। अनि यो हिरा बहिनीको लागि अस्ति त्यस्तो शिथिल अवस्था थियो, अहिले हाम्रो बिचमा सेवा सङ्गति गर्न आउने शक्ति चाहिँ प्रभुले दिनुभयो, किनकि प्रभुले काम गर्नुभयो, हामीले के गर्नु र उसको लागि। अनि यसरी प्रार्थना गर्ने शक्ति सामर्थ्य चाहिँ प्रभुले दिनुभएको छ। अनि यसरी नै अघि बढ्दै जान सकौँ। अनि गुरुबा गुरुआमाहरू हामी यति जति पनि डिटेल्स क्लासमा पढेर हामीले प्रभुको सेवाका लागि हामी सिकेका छौँ, अझ यसरी नै अघि बढ्दै जान सकौँ। प्रार्थना गर्नु सबलाई जय मसीह।
जय मसीह। ल धेरै धन्यवाद सुनमायालाई बच्चाको निम्ति यो चाहिँ भरेको सङ्गतिमा बच्चाहरूलाई खुसी बनाउनको लागि, बच्चाहरूको लागि आशिष।
मैले भरे सबजना रमाइलो छ फेरि।
बच्चालाई चाहिँ लुकाएर राख्ने, सङ्गति सकेपछि चाहिँ अनि बच्चालाई दिने हुन्छ।
ल धेरै धन्यवाद गुरुआमालाई पनि ल्याइदिनु भएकोमा। हुन्छ।